दर्शकवृन्द नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानि। यतिखेर चाहिँ हामी यहाँ ठ्याक्कै फ्रेममा देख्न सक्नुहुन्छ दुईटा बच्चाहरू है, राम र लक्ष्मण, जहाँ कि उहाँको छोरा हैन, उहाँ हुनुहुन्छ उदयपुर गढी गाउँपालिका 8 नरेटार भन्ने उहाँको घर, नरेटारमा उहाँको घर छ र राम र लक्ष्मण दुईटा बच्चा छन् र उहाँको आमा चाहिँ यतिखेर कहाँ हुनुहुन्छ होला त? तपाईँहरूलाई पनि जहाँसम्म लाग्छ यो कलिला नानी मुनाहरूको जस्तैको आमा कहाँ हुनुहुन्छ होला भनेर। कथा अलिक लामै छ हैन, अब उहाँको मनभरिका व्यथाहरू उहाँसँगै छ, उहाँसँगै हामी कुराकानी गर्न जाँदैछौँ र कथा व्यथाहरू आफ्नै ठाउँमा जे जस्तो छ त्यही नै हो र हामी उहाँसँग कुरा गर्न गइरहेको छौँ हैन। के र कसो उहाँको कुराहरू के र छ भनेर उहाँको सायद हामीलाई अलिकति थाहा भए अनुसार उहाँको श्रीमतीले छोडेर जानुभएको यो भिडियो उहाँको श्रीमती खोज्न त बनाइया होइन, तर उहाँको मनमा लागेको कल्थुत्ती, मनमा लागेको व्यथाहरू उहाँले पोख्दै हुनुहुन्छ, किनकि उहाँ एउटा साँचो आमा भएर यी बच्चाहरूको हेरचाह गरिरहनु भएको छ, जहाँ कि एक वर्ष हुँदै यो दुईटा राम र लक्ष्मण यो नानीहरू एक वर्षको हुँदा आमाले छोडेर जानुभयो र उहाँले आमाको माया दिएर बच्चाहरूलाई एउटा बुवाले हुर्काउनु भयो, जहाँ कि छ यो विश्वमै या नभएर यो नेपालमै चाहिँ तपाईँको उहाँ जतिको एउटा शक्तिशाली बुवा र एउटा मायाको धनी, मायाको खानी लगायत तपाईँको आमाको माया दिएर यी राम र लक्ष्मणलाई अहिलेसम्म हुर्काई बढाई 7 वर्षको भइसक्यो नानीहरू, किनकि एक वर्षको उमेरमा आमाले छोडेको बच्चालाई हुर्काउन धेरै नै गाह्रो हुन्छ, जहाँ कि आमाले जन्म मात्र दिन्, कर्म दिन सकिनन्, ती कुराहरू छ र उहाँसँगै हामी कुराकानी गर्नेछौँ। र नमस्ते दाइ।
नमस्ते हाम्रो मिडियाकर्मी श्याम सरलाई।
हजुर
मलाई यो मिडियासम्म पुर्याएर बोल्न दिनु अवसर दिनुभएकोमा श्याम सरलाई धेरै धेरै धन्यवाद।
हजुर
अब यसको विषय अलिकति अगाडि जानु पर्दाखेरिमा मेरो परिचय चाहिँ उदयपुर जिल्ला गढी गाउँपालिका वडा नम्बर 8 नरेटार भन्ने ठाउँमा हो।
हजुरको परिचयबाट राख्नु। हजुर हजुर
मेरो वडा कार्यालय छेउमै पर्छ घर।
हजुर
मेरो परिचयको लागि चाहिँ मलाई वास्तविक गाउँघरमा चाहिँ पवन राई भनेर चिन्नुहुन्छ छिमेकीले भने, मेरो वास्तविक नाम नागरिकताको चाहिँ योग बहादुर राई हो र गाउँघरमा छिमेकीले चिन्ने भनेको चाहिँ पवन राई भनेर चिन्नु सक्नुहुन्छ प्रायः जसो।
हजुर हजुर हजुर
र अब यसको यो सिलसिलामा मैले बोल्नु पर्दाखेरिमा चाहिँ कुरो के हो भन्दाखेरिमा अब बितेको कुराहरूको स्मरणीय कथाहरू, एउटा मनमा लागेको कौतलता कुराहरूलाई मैले मिडियासम्ममा चाहिँ बोल्न पाउँदाखेरिमा मलाई धेरै खुसी लागेछ। अन्त मैले अब वास्तवमा यतिखेर यो मैले श्रीमतीलाई यो मेरो बाबुको आमालाई चाहेर खोज्न खोजेको पनि होइन, मैले ल्याउन खोजेको पनि होइन, तर विगतको कुराहरूको जुन चाहिँ अब म माथि त्यस्ता खालको चाहिँ एउटा घटना अप्रिय घट्यो, वास्तविक त्यो खालको घटनाहरू कसैलाई पनि हामी पुरुष जेन्ट्सलाई नपरोस् भन्ने नि मेरो हाम्रो नेपाल अधिराज्यमा मात्र होइन, विश्वमै कसैलाई पनि यस्तो खालको मेरो जस्तो पीडा, मेरो जस्तो यस्तो कष्ट, समस्याहरू, चुनौतीहरू नपरोस् भन्ने नि मेरो भनाइ हो, मेरो एउटा मान्यता पनि हो, मेरो नैतिकता पनि हो।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु त भन्दाखेरिमा मेरो यो 2075 सालमा मेरो छोरो यो दुईवटा बाबुहरू जन्मियो, राम लक्ष्मण हो। जिल्ला हस्पिटलमा नि मैले हस्पिटलमा लगेर पायो, जन्मियो जम्लेहरू।
जम्ल्या है।
यिनीहरू 26 मिनटको अगाडि र पछाडिको छ, 26 मिनटको।
ए
अनि ठिकै थियो, हाम्रो घर परिवार राम्रै थियो। हामी दुईवटा छोरै छोरा भन्छ नि मान्छेले, छोरा छैन, छोरा त होइन छोरी नै भए पनि हुने थियो, के गर्नु भनेर भगवान्सँग कति चाहिँ प्रार्थना गर्छ, शरण लिन्छ होइन, छोरा नभए छोरी भए पनि दिनु मलाई भगवान् भनेर रात दिन चाहिँ भक्त गर्छ। भगवान् भएको ठाउँमा चाहिँ मन्दिरमा गएर चाहिँ त्यहाँनिर पुज्छ भगवान्लाई। तर मेरो त भगवान्ले रचना रच्नुभयो, अनि मलाई दुईटा छोरै छोरा सन्तान दिनुभयो, मैले हात थापेँ होइन।
हजुर हजुर।
र मैले जन्म मात्रै ठुलो कुरो होइन, जन्माइसके पछाडि उसको कर्तव्य के हो त? कर्तव्य चाहिँ के हो त भन्दाखेरिमा हुर्काउनु हो।
केही सोध्नु?
जन्माउनु ठुलो कुरो होइन, सबैभन्दा कर्तव्य निभाउनु ठुलो कुरो हो।
हजुर
जन्मिसके पछाडि हामीले बच्चालाई हुर्काउनु पर्ने अवस्था, जिम्मेवारी, दायित्व, कर्तव्य के हो त भन्ने कुरोभित्रमा पुरुष भनेको बाहिर व्यवहारिक व्यवहार गर्ने र भित्रको घर व्यवहारमा म्यानेज गर्ने हो, आर्थिक सङ्कलन गर्ने हो, सम्पूर्ण कुरोको पुरुष मानिसको जिम्मेवारी हुन्छ भने महिला मानिस भनेको आफ्नो बालबच्चालाई संरक्षण गर्ने, हुर्काउने आफ्नो वैवाहिक काम हुन्छ। त्यो भएको कारणले गर्दा के हो भन्दाखेरि मेरो 2075 साल चैत 21 गते मेरो यो दुई भाइ बाबुहरू जन्मिएको हो। त्यस पछाडि 1 वर्ष 6 महिनाको भए पछाडि काठमाडौँ लाइनचोर पिपलबोट भन्ने ठाउँमा चाहिँ यो बाबुको आमा भागेर फरार भएर काठमाडौँ 2 महिना बस्दिँदाखेरि मैले यो बाबुहरूलाई गाई र भैँसीको दुध किनेर ल्याएर खान्थेँ, बचाउनु पर्ने अवस्था थियो।
हजुर हजुर।
यो कान्छो चाहिँ छोरो मेरो चाहिँ जिब्रोमा र ओठमा घाउ पनि भएको थियो।
ए
ए तपाईँ काठमाडौँ हुँदाखेरि
होइन, मैले यहाँ घरबाट चाहिँ खोज्नु जाँदा म पुगेको, भागेर गएको। अनि मैले जस्तै भनौँ अब सबै कुरो खुलेर पनि भन्नुपर्छ, कुनै भन्ने कुरोहरू पनि हुन्छ, कुनै भन्नु नहुने कुरोहरू पनि हुन्छ, सर्टकटमा पनि भन्नुपर्ने कुरो हुन्छ। के हो त भन्दाखेरिमा अब मेरो यो बाबुकै आमाको कोही नातेदारहरू पर्नेले काठमाडौँतिर पठाइदिएको भन्ने खबर भयो र यो मेरो बाबुको चाहिँ स्वयं मामाले भन्यो काठमाडौँ चाहिँ पठाइदिएको छ ज्वाइँ, मेरो बहिनीलाई छुट्याएर तपाईँसँग छुट्याएर मैले पठाइदिएको छु भन्ने खालको खबर चाहिँ आइपुगेको छ, तपाईँले सोधी खोजी गर्नुहोस्, यदि त्यसमा इनकेस भएन भने मुद्दा दिनुहोस्, त्यसको प्रमाण चाहिँ म सर्जन बोक्छु भन्ने खालको कुरो पनि गर्यो यो मेरो दुईवटा बाबुको मामाले, अहिले
ए
अनि यस्तो छुटाउनु पर्ने कारण चाहिँ के थियो तपाईँसँग?
जीवितै हुनुहुन्छ।
त्यस्तो के कारण थियो र छुटाउनु पर्ने?
छुटाउनु पर्ने कारणवश चाहिँ त्यस्तो केही पनि थिएन। मसँग भएको बेला बखतमा आर्थिकहरू मैले आदान प्रदान गरेर सहयोग गरेको थिएँ, तर पनि अब भयो के त भन्दाखेरिमा त्यस्तै हो। अब के भयो कस्तो भयो खुलेर भन्दा हुन्थ्यो होइन। अब स्थानीय प्रहरी प्रशासन, स्थानीय जनप्रतिनिधि लगायत त्यहाँनिर मेरो कमी कमजोरी गल्तीहरू भएको थियो भनेदेखि त्यसमा गएर छलफल गर्नु पर्थ्यो। समाज भद्र भलाजी गाउँको टोलको सबैजना होइन बसेर कुरोकानी गर्न पाइन्थ्यो। तर एक्कासी त्यसरी 2 महिनासम्म चाहिँ काठमाडौँ बेपत्ता गरेर चाहिँ पारिदिएको कारणले गर्दा मलाई अलिकति तनाव भयो। मैले त्यस्तै प्रोसेस चाल्ने अवस्था भइसके पछाडि यो मेरो बाबुको चाहिँ आमाको आफन्त नाताले मलाई कता कता अरू नाताबाट चाहिँ नम्बर चाहिँ मलाई चाहिँ दिनसम्म पुग्यो, मेरो हातमा फेला पऱ्यो। त्यो नम्बरबाट कल गर्दाखेरिमा काठमाडौँ लैनचौर पिपलबोट भन्ने ठाउँमा पुगेको रहेछ। अनि मैले यहाँबाट 45-46 हजार रुपियाँ पैसा बोकेर गएर 2 दिन चाहिँ त्यहाँनिरको चाहिँ लोकेसनहरू बुझे पछाडि अनि मेरो भान्जा पनि काठमाडौँमा बस्थ्यो, अनि भान्जालाई सायद लिएर गए पछाडि अनि मैले फेला पारेँ अनि घर लिएर आएँ। घर ल्याइसकेको पछाडि 2 महिना मात्रै घरमा, लगभग 2 महिना, महिनाले दिनगन्तीले 2 महिना, महिनाले चाहिँ 3 महिना यसै गरी चाहिँ बसिदिइसके पछाडि अब धान रोप्नु पर्ने थियो असार त्यस्तै 12-15तिर चाहिँ यो नानीको आमा चाहिँ, यो बाबुको आमा चाहिँ राति चाहिँ आफै नै कसैले केही नभनिकन निन्द्रेमा उठेर नानीलाई छोडिदिएर, ओछ्यानमै छोडिदिएर, नानीलाई ओछ्यानमा छोडिदिएर म फाल्टो पलङमा सुतिरहेको थिएँ, यो नानीहरूलाई छोडिदिएर चाहिँ राति नै उठेर चाहिँ गएछ।
गयो।
म बिहान बिउजिँदाखेरिमा यो बाबुको आमै छैन। अनि त्यो त्यस्तो भइसकेपछि अनि पटक पटक मैले खोज्न चाहिनँ, ल्याएँ।
ए एकचोटि चाहिँ तपाईँले खोजेर
हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ तपाईँको यो बाबुहरू कति महिना कति वर्ष के थियो छोडेर हिँडेको?
त्यतिखेर हिँड्ने बेलामा पुरापुरी मैले पहिलोचोटि खोजेर लिएर आउने बेलामा 1 वर्ष 6 महिनाको हुँदा 2 महिना काठमाडौँ बसिदियो। अनि लास्ट फाइनल उसले छोडेरै गयो, पुरापुरी छोडेरै गयो, माया नि मार्यो, नआउने गरी नि गएको बेलामा चाहिँ 1 वर्ष 10 महिनाको थियो।
1 वर्ष 10 महिनाको, 1 वर्ष 10 महिनाको जुन बच्चालाई होइन छोडेर 22 महिनाको बच्चा छोडेर जानुभयो, त्यहाँदेखि सम्पर्कमा आउनु भएन।
1 वर्ष 10 महिना। हजुर हजुर हजुर। छैन छैन, आएको छैन,
ए त्यहाँबाट बेला बेलामा कल पनि गर्नु भएन।
भएन, हामीसँग कन्ट्याक्टै छैन।
तपाईँ ससुराल चाहिँ कहाँ?
ससुराली मेरो गैया हो, भनौँ मेरो यो बाबुको मामाको नाम चाहिँ। अब म अहिले कतै भेट्छु, बजारतिर पनि भेट्छु, म जेठान भनेर नमस्कार पनि गर्छु, बोल्नुहुन्छ उहाँ पनि।
हजुर हजुर। जस्तै यो बाबुहरूले त्यतिखेर अब सानै थियो, आमाको माया त पाएन। जति आमा र बुवाको माया तपाईँ एउटैले आमा भए पनि बुवा भए पनि अहिलेसम्म दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
जोडी बच्चा हुर्काउनलाई त तपाईँलाई त निकै कष्ट भयो।
होइन, गाह्रो भयो, किनभनेदेखि यो सम्बन्धमा मैले अघि अलिकति पनि कुरो राखेँ।
हजुर।
हामी पुरुष मानिस भनेको बाहिरको आर्थिकको म्यानेज गर्ने मानिस हौँ। आर्थिकलाई चाहिँ कसो गर्नुपर्छ, व्यवहारमा कहाँ लानुपर्छ, के गर्नुपर्छ, बिरामी हुन्छ, हरेक घरभित्रको चाहिँ व्यवहारमा चाहिँ हामीले चाहिँ आर्थिक सङ्कलन गरेर म्यानेज गर्नुपर्ने रहन्छ। र हामी पुरुष मानिस बच्चालाई हुर्काउने एक किसिमले अलिकति हामी जात पनि अलिकति होइन भन्दा पनि श्रीमान श्रीमती प्रति भएर दुवैजनाले हुर्काउनु पर्छ। श्रीमतीको मात्रै दायित्व कर्तव्य हो भन्नु चाहदिनँ, तर पनि आवश्यक अनुसारले घरको पारिवारिक अनुसारले पुरुष मानिस बाहिर अब कमाउन जानुपर्छ होइन, कमाउन जानुपर्छ, व्यवहार बाहिर गर्नुपर्छ भनिसकेपछि अलिकति जिम्मेवारी चाहिँ पुरुष मानिसको भन्दा महिलाको चाहिँ अलिकति धेरै हो कि बच्चालाई हुर्काउनु पर्ने सवालमा जस्तो चाहिँ मलाई लाग्छ। र अनि मलाई के भयो त भन्दाखेरि यो बच्चा हुर्काउने सवालमा चाहिँ जोडी बच्चा छ, अब 1 वर्ष 10 महिना 22 महिनाको छ। यो 22 महिनाको नानीलाई मैले अब जुरुक्क उठ्छ, थम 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 हिँड्छ, ट्याक ट्याक हिँड्छ, अनि पुक्लुको लड्छ।
हजुर।
अनि यस्तो जोडी नानीलाई मैले कसरी संरक्षण गरेर हुर्काएँ होला। अनि मलाई अलिकति त्यतिखेर धेरै नै अब काली लाग्दो, सोच्नु नसक्ने, यो माइन्डले चाहिँ अलिकति क्लोज गर्नु नसक्ने अवस्था पनि मलाई भयो। किनकि अब यता हेर्छु एउटा होइन जोडी छ बच्चा, अब सहारा मैले पाऊँ भनौँ भनेदेखि अब मेरो दाजु पनि अब बाहिरै अब व्यवहार गरेर घर व्यवहार गरेर उहाँ छुटिसक्नु भएको, उहाँको पनि अब छोराहरू अब चाहिँ उमेर पुगेको कोही जागिरीहरू छ। अनि मेरो आमा पनि अब खसिसक्नु भएको 74 सालमा, 2074 सालमा, बुवा त मेरो बित्नु भएको 2055 सालमा बित्नु भएको। भनिसकेपछि अब परिवारको कान्छा छोरो म हो, मेरो दुईवटा दिदीहरू आफ्नो आफ्नो चाहिँ अब पराई घरमा गइसक्नु भएको छ। अनि त्यो भएको कारणले गर्दाखेरिमा मैले अब छिमेकी गाउँको छिमेकी समाजहरूले रोइराखेको बेलामा आएर नरो बाबु भनेर भन्ने, एकछिनको लागि 2 मिनट 3 मिनट फकाउने यस्ता खालको कामहरू भयो। बिस्कुटहरू चाउचाउहरू यस्तो यस्तो दिने, नरो बाबु भन्ने खालको कुरोहरू भयो। त्यही भयो, त्यो पनि ठुलो सहयोग भयो मलाई त्यतिखेरको अवस्थामा। अब पुरै पूर्ण रूपले जिम्मेवारी र मैले हुर्काउनु पर्ने कुरो त मलाई नै आइपऱ्यो। मलाई आइपर्दाखेरिमा मैले सम्पूर्ण पुरा जिम्मेवारी चाहिँ साथ लिएर यो बच्चा बाबुहरूलाई चाहिँ मैले हुर्काउनु यो पिरियडसम्म 22 महिनादेखि यो 7 वर्ष 3 महिनाको भयो, चैत 21 गतेको अहिले 7 वर्ष 3 महिना भयो असारले।
हजुर।
भनिसके पछाडि मैले यो 7 वर्षको पिरियडमा 22 महिनाको बच्चा हुर्काउँदाखेरिमा मलाई धेरै नै गाह्रो भयो नि, समस्या भयो नि। अब आर्थिकको लागि पारिवारिक घरभित्र चाहिने हामी उपभोग्य सामानहरू किन्नु पर्दा हामीलाई चाहिन्छ आर्थिक चाहिन्छ, आर्थिक बेगर हामीलाई कुनै पनि अब त्यो उपभोग्य सामान हामीले किन्न खान पाइँदैन होइन। त्यो भएको कारणले त्यो आर्थिक कहाँनिर छ। अब खेतबारी जोत्नुपर्ने अवस्था हुन्छ, त्यो खेतबारी जोत्ने बेला यो बाबुलाई मैले लगाएर चाहिँ कसरी चाहिँ त्यो पानीमा परिरहेको बर्खाको झमझम झरीमा चाहिँ कसरी चाहिँ राखेर जोत्नुपर्ने कुरो रह्यो, घाँस पानी गर्नुपर्ने रह्यो। हरेक व्यवहारभित्रमा चाहिँ मैले दुईवटा बच्चालाई चाहिँ साथ लिएर काम गर्दा मलाई धेरै नै गाह्रो भयो त्यो भएको कारणले गर्दा।
एउटी जस्तै एउटी आमाले होइन, एउटी आमाले आफ्नो बच्चाहरूलाई होइन हुर्काउन र बढाउनको लागि धेरै सङ्घर्ष गरे हुन्छ।
हजुर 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 हजुर
अब समथिङ थोरैमा 5 वर्ष त समथिङ बच्चाले होइन दुधै खान्छ होइन, तर 22 महिना हुँदाखेरि अब राम र लक्ष्मणको आमाले छोडेर गयो।
हजुर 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 हजुर
र तपाईँलाई अब यो जुन 22 महिनाको बच्चा हुर्काउन त एकदमै गाह्रो भयो होइन।
हजुर गाह्रो भयो, गाह्रो भयो।
अब जुन आमा भए पो होइन एउटा अब दुध चुसाउने होइन, फकाउने फुल्याउने, अब बाउले त अब घुँडो चुसाएर पनि भएन होइन।
हजुर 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 हजुर
अनि त्यो हुनाले तपाईँलाई त एकदमै त्यो परिस्थितिमा त यो बच्चाहरू एउटालाई सँगाल्न त कति गाह्रो हुन्छ, दुईवटा बच्चालाई राम र लक्ष्मणलाई सँगाल्न त धेरै नै गाह्रो भयो है।
हजुर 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 हजुर।
अनि कस्ती आमा त अब बिचमा जुन 22 महिनाको बच्चा छोडेर जाने, ती आमालाई तपाईँ के भन्नुहुन्छ जुन श्रीमतीलाई चाहिँ?
अब मैले यतिखेर यो मिडिया मार्फत मैले भन्नु पर्दाखेरिमा के हो भनेदेखि म श्रीमती भनेर चाहिँ अलिकति उच्चारण गर्नु मैले त्यसको चाहिँ सम्बोधन गर्न सकिनँ, किनकि मेरो साथमा रहन्जेलसम्म मैले श्रीमती भने, तर मेरो एउटा चाहिँ मानिसको जिन्दगी त हामी एक जुनी बाँच्ने हो, त्यो पछाडि त हामी यो संसार छोडेर जान्छौँ। यो संसार हाम्रो होइन, संसारको हामी हौँ। एक दिन यो संसारमा रमाइलो गर्न आएको हौँ र यो संसार छाडेर हामी एक दिन जान्छौँ। हामी दुईजना श्रीमान श्रीमतीप्रति हाम्रो माया थियो, सद्भावना थियो, हामीले सन्तान हुर्काउँदै थियौँ। त्यतिखेरसम्म मैले श्रीमती भन्नलाई मलाई चाहेँ। र अब यतिखेरको पिरियडमा चाहिँ अब मेरो यो बाबुको आमा भन्न चाहन्छु, म श्रीमती भन्दिनँ। यो बाबुको आमा चाहिँ 6 वर्ष, यो असार, भोलि असार 13 गते 6 वर्ष हुन्छ, आज 12 गते, भोलि असार 13 गते ठ्याक्कै 6 वर्ष हुन्छ। म यो बाबुको आमालाई श्रीमती नभनिकन सम्बोधन, श्रीमतीको सम्बोधन गर्न चाहदिनँ, आमा भनेर चाहिँ म बोल्नु सक्छु। त्यो भएको कारणले म के भन्न चाहेँ भन्दाखेरिमा अलिकति जहाँ जस्तो गरी जुन ठाउँमा बसेर रहेछ जिन्दगी चलेको छ, हाँसी खुसीले चलोस्, बाँचोस्, मभन्दा धेरै बाँचोस् होइन। अनि के हो त भन्दाखेरि मेरो नाम पनि अलिकति मलाई चाहिँ अलिकति ठोस पुग्ने गरी, अलिकति मलाई चाहिँ असर पुग्ने गरी जे थियौँ हामी त्यतिखेर श्रीमान श्रीमतीको साइन नजोडिन्जेलसम्म जसरी बसियो बोलियो, त्यो जुन ठाउँमा बोलियो बसियो त्यो सकियो, त्यसलाई छोडिदिनुपर्छ, बिर्सिदिनुपर्छ। अब मेरो कुरोहरू बारेमा चाहिँ कुनै बजारघाटमा कुनै व्यक्तिहरूसँग कुरो नगरोस् र उसको पनि मैले गरेको छुइनँ भन्न चाहन्छु। र अर्को कुरो के हो त भन्दाखेरिमा मलाई लाग्छ कि उसलाई माया भएदेखि बच्चालाई मैले 2 महिनाकोदेखि 3 महिनाको पिरियडसम्म चाहिँ यो बच्चा बाबुलाई चाहिँ भेट गर्नु न त आउँछ कि, मैले पहिले पनि 2 महिना पछाडि रिहा गरेर काठमाडौँ लैनचौर पिपलबटबाट ल्याएको हुँ, न त आउँछ कि भनेर धेरै आशामा बसेँ, तर फर्कन सकेन। तर अब भन्न पनि अलिकति समाजमा अलिकति सुन्दा पनि र सुन्ने मानिसलाई पनि लाज जस्तो। र अर्को कुरो, दोस्रो कुरो त के पनि छ भन्दाखेरिमा महिला हाम्रो दिदीबहिनीहरूलाई जस्तो जस्तो पोस्टमा रहेर जिम्मेवारी नेपालको चाहिँ अब एउटा हाम्रो आजभन्दा 5-10 वर्ष अगाडि 15 वर्षको पिरियडतिर विद्या भण्डारी राष्ट्रपति भयो होइन। हिजो अस्ति 6 महिना सुशीला कार्की प्रधानमन्त्रीको पद जिम्मेवारी चलाउनु भयो। अहिले त अब हाम्रो अर्कै हुनुहुन्छ गृहमन्त्री। गृहमन्त्री भनेको चाहिँ अब अहिलेको चाहिँ सुदन गुरुङ हुनुहुन्छ।
गुरुङ।
सुशीला कार्कीले पनि प्रधानमन्त्रीको चलाउनु भयो। त्यो भएको कारणले गर्दाखेरि महिलाहरूको पनि धेरै धेरै जिम्मेवारीको कामहरू छ। हाम्रो जति जहाँ पनि यो संसार विश्व अधिराज्यभरि मैले बोलेको यो मिडिया मार्फत हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, नेट अथवा चाहिँ न्युजमा सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने पनि नशर्माउनुहोस् होला। र यसरी मलाई टर्चर दिएर चाहिँ बोल्यो, यो फलाना मानिस यो जिल्लाको फलाना मानिस रहेछ, यसरी चाहिँ बोलिरहेको थियो, एउटा चाहिँ उसमा चाहिँ भन्ने खालको कुरो चाहिँ नबुझ्नु होला, त्यसरी अलिकति चाहिँ नेगेटिभ हिसाबले नबुझ्नु होला। के हो भन्दाखेरि फर्केर अहिले जाँदाखेरिमा मेरो यो बाबुको आमा भनेको चाहिँ पहिलेकै जेठो श्रीमानसँग फर्केर गएको छ,
ए
फर्केर गएको छ। तर त्यो हजुर हजुर
भनेपछि तपाईँले बिहे गर्नुभएको पनि यो बाबुहरूको मम्मी चाहिँ अर्कैको चाहिँ अब श्रीमती लिएर आउनु भएको छ।
हजुर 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 उसको श्रीमती दुईवटा रहेछ।
ए हजुर हजुर
मैले अघि नै भने गाउँघरमा छरछिमेकीले सुन्ने चाहिँ पवन राई, वास्तविक मेरो नागरिकताको नाम योग बहादुर राई हो र म राई हुँ।
हजुर
मैले मक्तान तामाङको चाहिँ छोरी ल्याएको, उस तामाङको छोरी ल्याएको हुँ। अनि त्यो भएको कारणले गर्दा उसको श्रीमती चाहिँ दुईवटा रहेछ।
हजुर हजुर
अनि दुईवटा भएको नै जेठा श्रीमानसँग उसको पनि लभ म्यारेज रहेछ। लभ म्यारेज भएपछि पछि श्रीमतीले फेरि लाई चाहिँ अब उसले चाहिँ कुरो राखेको छ, श्रीमानले के भनेछ भने होइन म अर्को दोस्रो कान्छी ल्याउँछु भन्दाखेरि ठिकै छ त, अब तिम्रो इच्छा रहेछ ल्याऊ भन्ने खालको कुरो भएपछि उनीहरूले त्यो मानिसको दुईवटा श्रीमती रहेछ। त्यस्तै त्यस्तै भयो। मैले जेठी चाहिँ उसको श्रीमती ल्याएँ। 11 वर्ष छोडेको यो मेरो बाबुको आमाले 11 वर्ष छोडेको फेरि पनि त्यो भुपू मायासँग सेटल भयो।
हजुर हजुर। ए
अहिले अब यो असार
तपाईँ चाहिँ कन्ने केटै नै हुनुहुन्थ्यो त्यतिखेर?
हजुर मैले भन्नुपर्दा अब होइन हाम्रो यो देश विदेश हाम्रो नेपाल अब लगायत मलाई चिन्नु जान्ने सबैजना हुनुहुन्छ यत्रो है कुरो अब मैले ढाँटेर बोल्नु हुँदैन मिडियामा, सत्य कुरो यथार्थ कुरो वास्तविक कुरो बोल्नुपर्ने कुरो रहन्छ। त्यो भएको कारणले गर्दा मैले म 18 वर्षको थिएँ, मैले पनि त्यतिखेर 17-18 वर्षकै केटी मागी बिहे गरेको हुँ।
हजुर
तर मैले उसलाई चाहिँ उसको र मेरो घर हुन सकेन।
हजुर हजुर
त्यस्तै अब 6 महिना जस्तो चाहिँ हामी बिहे गरेको पश्चात उसको माइतमा बसेँ, सघाएँ, ससुराली बसेँ, यता त्यता आदान प्रदान हुँदा हुँदै अनि बिचमा मेरो ग्याप भयो।
हजुर
म त्यतै त्यतै हुँदै हुँदै म दिल्लीतिर गएँ, हुँदै हुँदै अनि त्यो मेरो जेठी श्रीमतीले चाहिँ अनि अर्को दोस्रो परपुरुषसँग बिहे गरेर गयो।
हजुर
उतापट्टि अहिले उसको पनि अब एउटा छोरा र एउटा छोरी छ होइन।
हजुर।
त्यसलाई त्यो कथा व्यथा नगरौँ है मेरो बारेको।
अनि त्यसपछि पछिबाट चाहिँ अलिकति अब घरमा बस्दै जानुभयो, उमेर छिपिँदै गयो। अनि त्यसपछिबाट जुन यो राम र लक्ष्मणको आमा चाहिँ तपाईँले अर्कैको श्रीमती लिएर आउनुभयो।
हजुर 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 हजुर। तर मैले यो मेरो बाबुको आमा त्यो अर्काको चाहिँ परपुरुषको श्रीमती हो, तर मैले उसलाई त्यो गैया भन्ने ठाउँमा गएर उसलाई पकाउने, माया दिने अनि बेला बेलामा जाने, फोन गर्ने यस्ता खालको यस्तो चाहिँ मेरो थिएन कि कुनै मानिसबाट परामर्श मसँग चाहिँ नजिक ल्याइ पुर्यायो। र अनि यो मेरो फलाना चाहिँ असल मेरो यो बहिनी हो, उसलाई श्रीमानले हेलागटी गरेको छ र उसको एउटा छोरी छ, ठिकै छ, तपाईँको घर व्यवहार राम्रोसँगले सँगालिदिन्छ, त्यस्तो खालको दायाँ बायाँ गर्ने खालको महिला होइन, तपाईँको घर व्यवहार राम्रो सँगालिदिन्छ, तपाईँले विवाह गर्नुहोस्, उसको पनि उद्धार हुन्छ र तपाईँको घर व्यवहार हुन्छ है त, उसको उद्धार हुन्छ। ऊ अहिले कस्तो त भन्दाखेरिमा ठ्याक्कै भन्दा बेसहारा भन्दाखेरि चाहिँ त्यो चाहिँ शब्द चाहिँ कहाँ पुग्यो त भन्दाखेरिमा बेसहारा कस्तो म बेसहारा हो, तर होइन, बेसहारा भनेको त्यसको उदाहरण चाहिँ सहारा बिनकोलाई बेसहारा भनिन्छ है त। अनि ऊ बेसहारा महिला छ, मेरो नजिकको बहिनी हो, तपाईँले साथ दिनुहोस्, उसलाई उद्धार हुन्छ, तपाईँको घर व्यवहार चल्छ
भनेर कसैले भन्यो?
मलाई कसैले भन्यो, कुनै परपुरुषले भन्यो, भनिसके पछाडि अनि ठिकै छ त, अब म पनि एक्लै घरमा बसेर हुँदैन, यो संसारको व्यवहार पनि हो। हामी के हो त भन्दाखेरिमा एक रथको दुई पाङ्ग्रा हो, संसार चल्दैन एक्लैले, संसार चल्दैन एक्लैले, किनकि यो संसारमा हामी चेतनशील प्राणी मानव हौँ, हामीभन्दा पछाडिको जीवहरू अचेतहरू धेरै छ, भनेपछि उनीहरूको पनि जोडी छ यो संसारमा। भनेपछि त हामी त चेतनशील प्राणी हौँ, हामीसँग दोहोरा बुझ्ने शक्ति छ, हामीसँग विचार छ, हामीसँग नयाँ चिजको एउटा आविष्कार गर्ने शक्ति छ।
शक्ति छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी सिङ्गल जीवन हामी बिताउँदैनौँ, हामी पनि जोडी बनिएर यो संसारमा चाहिँ हामी रमाउँछौँ, खुसी हुन्छौँ, नयाँ नौलो समाजको लागि, हितको लागि, राष्ट्रको लागि होइन, नयाँ आमूल परिवर्तनको लागि, नयाँ चाहिँ एउटा चाहिँ नयाँ नौलो चिजको चाहिँ आविष्कारको लागि होइन, अध्ययन गरेर त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ। अनि हामी मानिस प्राणी हो, एक्लै त हामी बस्दैनौँ। त्यो भएको हुनाले मैले पनि एक्लै बसेर हुँदैन भनेर मैले जोडी बाँधिदिएँ। उहाँको कुरोहरू मैले सुनेँ। अनि अब मैले के भन्नु पर्दाखेरिमा चाहिँ यस्तो के अलिकति थोरै म अलिकति यो अब हाम्रो देश राष्ट्रदेखि, हाम्रो देश नेपाल राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म मलाई सबैले चाहिँ एउटा चाहिँ मिडिया मार्फत हेर्नुपर्छ, ठुलो ठुलो चाहिँ एउटा नेपाल टेलिभिजन 36 इन्ची 43 इन्चीकोबाट चाहिँ मलाई हेरिराख्नु भएको छ, मलाई थाहा छ है। मैले वास्तविक यथार्थ कुरो बोल्नुपर्छ, यथार्थ सत्य कुरो बोल्नुपर्छ, बनावटी कुरो गर्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरिमा कुनै पनि पुरुषहरू, दाजुभाइहरू हाम्रो देशमा रहनुभएको, खाडी मुलुकमा विदेशमा रहनुभएको दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरिमा, हाम्रो कुनै श्रीमती बच्चालाई छोडेर घरमा छाडिदिएर श्रीमतीले घर छोडेर परपुरुषसँग नयाँ दाम्पत्य जीवनको सुरुवात गर्नको निमित्त बाहिर परपुरुषसँग हिँडिसक्नु भएको छ भनेदेखि र घरमा बच्चा बाबुहरू या नानुहरू बिजोग छ, आमा बुवा चाहिँ छ संरक्षण गर्ने, अनि त्यस्तो अवस्थामा छ भने आफूले विवाह गरेर दोस्रो घरजम गर्नलाई आतुर अनि हतार नगर्नु होला, किनकि त्यो बच्चाको भविष्य बनाउनको निमित्त त्यो बच्चाको लागि सङ्घर्ष गर्नु होला, त्यो बाबुको त्यो नानुको लागि सङ्घर्ष गर्नुहोस् होला। आफूले जोडी बाँधिनुभन्दा अगाडि त्यो बच्चाको चाहिँ संरक्षण गरेर उसलाई हुर्काउनु होला। त्यो जुन माया मारेर छाडिसकेको आमालाई त माया छैन, उसले फर्केर आएर फेरि पनि छोरो बच्चा बाबु र नानुलाई माया दिन्छ र हुर्काइदिन्छ, मलाई आएर खाना पकाइदिन्छ, अनि मेरो श्रीमती त घरमा बसेर राम्रो घर व्यवहार चलाइदिन्छ भनेर पूर्ण रूपले त्यो विश्वास तपाईँहरू नलिनुहोस्। त्यो चाहिँ एउटा के हो भन्दाखेरिमा त्यो दिउँसो सपना मात्रै हो, दिवा सपना मात्रै हो है। त्यो भएको कारणले गर्दाखेरिमा तपाईँहरूको नेपाल, हाम्रो रहेको राष्ट्र नेपाल 77 जिल्लाभित्रको आम नेपाली दाजुभाइभित्रमा कुनै दाजुभाइभित्रमा यस्ता खालको घटना घटेको छ भनेदेखि आफ्नो बच्चालाई हुर्काउने, संरक्षण दिने, पढाउने, लेखाउने, उपचार गराउने, बिरामी बिसन्चमा खाना लाउन सम्पूर्ण कुरा सुगर सफामा ध्यान दिनुहोला। अनि त्यस पछाडि छोरो बाबु नानुहरू चाहिँ 10-12 वर्षको उमेर पछाडिको पिरियडमा चाहिँ एक्लै बसेर हुँदैन, ल्याउनु होला, एउटा चाहिँ ल्याउनुपर्छ। अर्को कुरो के भन्छु भने यो मिडिया मार्फत हामी लोग्ने मान्छेको जात भनेको चाहिँ उखान पनि छ, नमरिन्जाल भोलि मर्नु छ भने आजसम्म चाहिँ अर्को म कान्छी ल्याउँछु है भन्ने जात अरे हाम्रो, हामी पुरुष मान्छे हो, ल्याउनुपर्छ। मेरो उमेरको अहिले अवस्था, म अहिले 41 वर्ष पुगेको छु है, 41 वर्ष पुगेको छु।
हजुर।
तर मैले मेरो यो बाबुको आमाले छोडेको असार, यो असार 13 गते भोलि चाहिँ 6 वर्ष हुन्छ मेरो यो बाबुलाई छोडेको। तर मैले यो 6 वर्षको पिरियडमा यो बाबुलाई सौतिनी आमा मैले ल्याइदिइनँ, किनकि यो बाबुलाई हुर्काउनतिर चाहिँ मैले ध्यान दिएँ। मेरो भएको जति दिमागहरू यो बाबुपट्टि खर्च गरेँ र लगानी पनि गरेँ, सङ्घर्ष पनि गरेर 22 महिनाको नानीलाई मैले बनाएँ कत्रो त भन्दा अहिले 7 वर्ष 3 महिनाको बनाएँ है त। तपाईँहरूले नेपाल राष्ट्रमा रहनुभएको, अन्तर्राष्ट्र खाडी मुलुकमा रहनुभएको देश विदेशको दाजुभाइहरू सबैलाई मैले बोलेको सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भनेदेखि म के भन्न चाहन्छु भन्दाखेरि पहिलो प्रथम यही नै भन्न चाहन्छु, तपाईँहरूलाई यो जानकारी, पूर्व सूचना, मेरो सल्लाह सुझाव है। तपाईँहरूले आफैले बच्चा वहाँनिर कुन अवस्थामा छ, बच्चालाई संरक्षण गरेर हुर्काउन त कहाँ कहाँ पहिले नै चाहिँ कहाँनिर छ त एउटा जीवनसाथी भनेर त्यतातिर चाहिँ ध्यान नदिनुहोस् है, यो भन्न चाहन्छु।
तपाईँलाई अहिले यो कुरा गर्दा गर्दै तपाईँले अब फेरि अर्को दोस्रो विवाह गर्ने सोच चाहिँ बनाउनु भएको छ कि छैन?
हजुर, म अहिले के भइरहेछ भन्दाखेरिमा अब मेरो यो बाबु चाहिँ 7 वर्ष 3 महिनाको भयो, लगायत अब 9-10 वर्षकै पिरियडमा भए पनि यो छोरो 9-10 वर्षको उमेर पुगेको अवस्थामा भए पनि म एउटा त मैले ल्याउनुपर्छ, किनकि मैले खेतबारी जोत्नुपर्छ, घरमा अब फेरि मैले सबै कुरोमा चाहिँ अब घरभित्रको चाहिँ अब जस्तै भनौँ मेसमा चाहिँ थाल भाँडाहरू सबै धुनुपर्छ, पानी ल्याउनुपर्छ, भात तरकारी पकाउनुपर्छ, बाबुको अब लुगा धोइदिनुपर्छ, सबै कुरो त म गरेर सक्दिनँ। तर पनि के हो भन्दाखेरिमा यो बाबुले पनि सानियामा मेरो बाबाले ल्याएको रहेछ, ल्याउनु भएको रहेछ भन्ने बुझ्नेसम्म भयो भने त्यतिखेरको अवस्थामा ल्याउँदाखेरिमा चाहिँ राखिएको खानालाई बाबुले आएर स्कुलबाट आएर खानसम्म सक्ने भयो, अनि आफ्नो कपडा साधारण बाबुले धुन सक्ने भयो, अनि त्योभन्दा पनि धेरै नै कामबाट चाहिँ अलिकति हल्का भयो, मुक्त भयो होइन। अनि त्यो हुनाले चाहिँ अहिले सानो अवस्थामा भन्दा अलिकति 8-10 वर्षको उमेर मेरो बाबु पुगे पछाडि मैले ल्याउनुपर्छ। म एक्लै बसेर हुँदैन, किनकि मेरो जग्गा जमिनमा अब जोतखन गर्नुपर्छ, मैले अब मेसमा के अरे चाहिँ भाँडाकुँडा धोएर चाहिँ खानासाना पकाउनु, यिनीहरूलाई कपडा धोइदिनु, सबै कुरो त म गर्न सक्दिनँ। मैले आर्थिक आवश्यक पर्छ, आर्थिक सङ्कलन गर्न कमाउनको लागि पनि बाहिर फेर हिँड्नुपर्छ, कमाउनुपर्छ। त्यो भएको कारणले गर्दा मैले ल्याउनुपर्छ।
भनेपछि अब यो बाबुहरू जबसम्म उनीहरूले आफ्नो खुट्टामा उभिँदैनन्, उनीहरू अलिकति आफ्नो लाउन खान मजाले उ गर्न सक्दैनन्, त्यतिखेरसम्म चाहिँ तपाईँले त्यो जुन अब बाबुहरूलाई चाहिँ अर्को कान्छी आमा ल्याउने सोच बनाइदिनु भएको छ।
हजुर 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 हजुर, बनाइनँ, किनकि बनाइनँ।
तपाईँको जुन अगाडि यो बाबुको मम्मी हुनुहुन्थ्यो नि, उहाँको नाम चाहिँ के थियो?
हजुर, उसको नाम चाहिँ मैना तामाङ हो, नागरिकताको नामै मैना तामाङ हो उसको।
हजुर हजुर। कस्तो राम्रो नाम मैना तामाङ, यता पवन राई होइन, पवन राई र मैना तामाङको बच्चा एकैचोटि राम र लक्ष्मण।
हजुर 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 हजुर
उहाँले तपाईँलाई उपहार दुईटा जोडी बच्चा छोडिदिएर जानुभयो, त्यही पनि 22 महिनाको अन्तरालमा।
हजुर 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 हजुर
22 महिना तपाईँसँग सँगै बस्नुभयो, नानीहरूसँग बस्न त अगाडिबाटै कति वर्ष बस्नुभयो तपाईँसँग चाहिँ?
हजुर हजुर। मसँग ठ्याक्कै 4 वर्ष, लगभग 4 वर्ष बस्यो, 4 वर्ष, 4 वर्ष।
ए चार वर्ष चाहिँ तपाईँहरू सँगै रहनुभयो।
हजुर, हामी 4 वर्ष रह्यौँ।
अनि बाबुहरू दुईटा राम र लक्ष्मण जन्मियो, 22 महिनाको बच्चा जोडी बच्चा तपाईँलाई उपहार छोडिदिएर अहिले जानुभयो, त्यही पनि पहिलाको भोको मायालुसँगै।
हजुर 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 उफो भइहाल्छ।
त्यो एउटा गीत छ नि, कसो अरे, फेरि मन फर्कियो भोको मायामा भने जस्तै उहाँको श्रीमानसँगै फर्केर जानुभयो।
हजुर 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 फर्केर गयो, फर्केर गयो।
उहाँको श्रीमानले दुईटा बिहे गर्नुभएको भन्नुभयो।
ल हजुर, दुईवटा जेठी चाहिँ मैले ल्याएको हो, मैले जेठी चाहिँ मैले ल्याएको।
ए जेठी चाहिँ तपाईँले ल्याउनु भएको? ए उहाँको श्रीमानले पनि कान्छी बिहे गरिसकेपछि उहाँ अलिकति हेलासीमा बस्नुभयो।
हजुर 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 हजुर
तपाईँले सहारा दिन कसैले भन्यो अनि तपाईँको सहारामा यहाँ आएको, फेरि श्रीमान पुरा यता राम र लक्ष्मण दुईटा जन्माइदिएपछि त यो जोडी जोडी पो यसले जोडी जोडी उहाँले पाउनु हुने रहेछ।
हजुर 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 हजुर
एकैचोटि
उतापट्टि चाहिँ भन्नुपर्दा यो मेरो बाबुको आमाको उता पहिलो लभ म्यारेज भएको श्रीमान बुढोसँग चाहिँ चाडा रहेछ। चाडा बच्चामा चाहिँ जेठा छोरो छ, एउटा छोरो खसेको बितेको, अनि दुई बहिनी छोरी। त्यो एक बहिनी छोरी भन्ने चाहिँ मैले नि मसँग आउँदा नि ल्याएको थियो र मैले नाम लेखाइदिएर साथमा पढ्दै थियो। त्यो अहिले 1.5 वर्ष 2 वर्ष भयो बिहे गरेर त्यो पनि गयो, मसँगै लिएर आएको थियो कान्छी छोरी चाहिँ उसको जेठा श्रीमानसँग भएको।
त्यो बच्चा चाहिँ जाँदाखेरि लिएरै जानुभयो?
त्यो बच्चा जाँदा लगेन कि मसँग आउँदा 9 वर्षको थियो त्यो बच्चा। अनि मसँग बस्यो, अलिबार बस्यो, अनि उता कता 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 बस्ने गऱ्यो। त्यस्तै त्यस्तै गर्दै अनि मैले स्कुलमा नाम लेखाइदिइसके पछाडि दुईबाट नाम लेखाइदिएपछि 7सम्म पढ्यो। अनि त्यो बिहे गरेर त्यो केटी पनि गयो, उसको अगाडिपट्टिको श्रीमानपट्टिको छोरी कान्छी छोरी पनि बिहे गरेर गयो, बिहे भइसक्यो।
ए बिहे भइसक्यो।
अनि
ठिक छ, उताको त्यो अब किनभने उतापट्टिको कहानी भयो, त्यसलाई नकोट्याउँ होइन।
हजुर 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 नखोटौँ नखोटौँ हजुर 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 हजुर
त्यो जति कोट्याए पनि आफ्नो मनको कल्तलताहरू होइन कहिले मेटिन्न होइन, त्यो कुरा छ। र अहिले जहाँ कि रहेको छ राम र लक्ष्मणको कुरा रहेको छ, यो चाहिँ अब 22 महिनाको बच्चालाई चाहिँ अब छोडेर अब जाने आमा, अघि पनि भने मैले फेरि मन फर्कियो भुपु मायामा, जहाँ कि उहाँ फेरि पनि आफ्नै पूर्व श्रीमानसँग जानुभएको छ।
हजुर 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 हजुर
त्यसपछि उहाँले अब यसरी छोडेर उतै जानुभयो।
हजुर हजुर हजुर
त्यो गइसकेपछि अहिले फर्केर पनि आउनुभएको छैन। अनि त्यसपछि तपाईँको जुन त्यसरी जानुभयो भुपु माया पूर्व श्रीमानसँगै फर्केर जानुभयो, तर यहाँ तपाईँलाई जोडी बच्चा निशानी छोडेर जानुभयो।
हजुर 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 हजुर
तर कस्तो आमा पनि हुँदो रहेछ क्या, जहाँ अब बच्चा सन्तान पाउँदै छोड्दै जाने होइन।
हजुर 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 हजुर
अब यस्तो छ, त्यही पनि जुम्ले बच्चा माया लागेन कि भन्ने कुरा पनि छ। तर एउटा अब यथार्थ सुनेको कुराहरू छ, जुन मान्छेलाई अगुल्टोबाट आगोको कोइला उछिट्यो, बच्चा काखमै छ, बच्चालाई एक झिल्का लाग्यो, आमालाई एक झिल्का लाग्यो भने बच्चालाई भन्दा पहिला आफ्नो चाहिँ यसरी झिल्को फाँक्ने चलन छ अरे क्या, या त्यस्तै पनि भयो कि होइन, त्यो कुरो छ।
हजुर हजुर।
अनि बच्चाको नाम चाहिँ के के राखिदिनु भएको छ?
अब जस्तै भनौँ, अब पहिले गाउँघरमा पहिलेको चाहिँ अब एउटा चाहिँ भनौँ न भन्ने चलन, जमले टुइच बच्चा जुडुवा जन्मिँदाखेरिमा सिधै भन्ने चलन एउटा राम लक्ष्मण पनि भन्ने चलन हो।
राम लक्ष्मण।
तर अहिले वास्तविक मैले जुराएको नाम चाहिँ मेरो छोराको दुर्ग र दीर्घ हो।
ए दुर्गा र दीर्घ।
हजुर हजुर, दुर्ग बहादुर राई अनि दीर्घ बहादुर राई।
हजुर, ए दुर्गाबहादुर राई र दीर्घबहादुर राई।
हजुर हजुर
ए भनेपछि त सिधै रसो र दीर्घ राख्दा पनि हुने रहेछ कि हामीले आजैबाट यो मिडियाबाट चाहिँ यो जुम्ल्या बच्चाको नाम चाहिँ हामीले रसो र दीर्घ राखिदिउँ, कसो पो होला होइन।
हजुर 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 हुन्छ, होइन ठिकै छ त, ठिकै छ हजुर
अब जुरेको नाम चाहिँ उहाँको दुर्ग र दीर्घ रहेछ होइन, तर हामीले चाहिँ रसो र दीर्घ राखिदियौँ।
हजुर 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 हजुर
तर अब प्राय गरी जुम्ले बच्चालाई बोलाउने चाहिँ राम्रो लक्ष्मण हुन्छ होइन।
हजुर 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 राम्रो छ।
जे जस्तो भए पनि अहिलेसम्म अब आमाको माया दिएर राम लक्ष्मणलाई पालिराख्नु भएको छ।
हजुर, हुर्काइरहेको छु। जे होस् भन्नु पर्दाखेरिमा अब मेरो बाबुहरूले आमाको माया पनि, बाउ पनि मै हुँ, आमा पनि मै हुँ र आमाको माया पनि मैले नै दिइरहेको छु। र अहिले मेरो बाबुहरूलाई सोध्नुपर्छ। अब मेरो अहिले बाबु 2 क्लासमा पढ्छ, वडा नम्बर 8 नरेटारको चाहिँ आधारभूत विद्यालय नरेटारमा चाहिँ दुई क्लासमा चाहिँ पढ्छ मेरो छोराहरू बाबुहरू। अहिले सोध्नुपर्छ म मेरो बाबुलाई, मम्मीको माया लाग्छ कि लाग्दैन भन्दा, मम्मी त मैले देखेको छैन, मलाई त लाग्दैन बाबा, कस्तो छ मम्मी मेरो, कहाँ छ भनेर चाहिँ सोध्ने गर्छ।
उनीहरूलाई थाहा नै छैन। तपाईँसँग मोबाइलमा फोटोहरू छैन उसको?
छैन, मैले जे भनौँ न, अब मैले यो उसमा फेसबुकमा चाहिँ मेरो बाबुको फोटोहरू राखेको पछाडि अहिले चाहिँ देख्यो भन्ने कुरो जस्तो जस्तो लागेको छ मलाई मेरो बाबाहरूको फोटोहरू।
हजुर। ए अनि कहिलेकाहीँ यसो श्रीमती फर्केर आइदिए जस्तो हुँदैन तपाईँलाई?
मलाई त भन्न पर्दाखेरिमा अब फर्केर आउँदाखेरि म एकचोटि त मैले फर्काएर ल्याएको। अब जस्तै भनौँ न, मानिसको सबैभन्दा कस्तो खालको छ त नलेज, बुझाइ कस्तो छ, अनि कस्तो खालको व्यवहार गर्छ भन्ने हिसाबमा त हामीले पहिलो जीवन साथी बनिने बेला नि हामी पुरै केयर गरेर एक आत्माको कुरो बुझेर हामी जीवन साथी बनिनु पहिलो चाहिँ त्यो बेस्ट हो।
अह
तर पनि नचाहेर पनि अब कुनै धोका दिन्छ, त्यस्ता खालको चाहिँ एउटा चाहिँ तनाव टेन्सन दिन्छ, त्यसलाई बिर्सेर अब समुद्रमा कहिले सङ्लो बग्छ, कहिले धमिलो बग्छ, कहिले सिनुम बग्छ होइन, कहिले शुद्ध राम्रो सङ्लो पानी बग्छ होइन।
अह
त्यो कुरोलाई हामीले चाहिँ त्यो धमिलो बग्यो भनेर भनिराखेर कुरो गर्नु भएन। आफ्नो घर परिवारभित्रको श्रीमती यस्तो खालको मानिस हो भनेर भन्नु, उच्चारण गरिराख्नु, व्याख्या गरिराख्नु भएन। हामी घरभित्रको कुरो घरभित्रै रहनुपर्ने रहन्छ, बाहिर समाजमा त्यो कुरो फैलाउन दिनु हुँदैन। भएको कारणले गर्दा अब यतिखेरको यो 6 वर्षको पिरियडमा मेरो श्रीमती फेरि टुप्लुक्क यो चाहिँ बिहानीको सूर्यघाम सूर्यकिरण चाहिँ पूर्वबाट चाहिँ सूर्यकिरण चाहिँ जस्तै भनौँ उदाएको जस्तो गरी चाहिँ अब यो 6 वर्षको पिरियडमा मेरो श्रीमती यो मेरो बाबुको आमा आयो भने मलाई लाग्छ कि हर्क पनि छैन, विस्मत पनि छैन। कानुनी रूपले हिसाबले हाम्रो नेपालको संविधानलाई हेर्ने हो भने 2072 बनिएको कानुनलाई नै अहिलेसम्म संशोधन गरेर चलाइराखेको छ र त्यही कानुनलाई मान्यता दिइराखेको छ। अहिले नयाँ प्रधानमन्त्री पनि नयाँ गृहमन्त्री पनि बनेछ, संविधान त बनिएको छैन, संविधानमा कानुन त लेखिएको छैन, त्यही 72लाई नै संशोधन गरिराखिएको छ। भनेपछि त्यही 72को कानुनले मलाई आउँदाखेरि मेरो बाबुको आमा आउँदाखेरिमा मैले स्वीकार्नु कि नस्वीकार्नु, स्वीकार्दाखेरिमा मलाई गाउँबाट समाजबाट छिमेकबाट अलिकति मेरो नाकमा अनि यो अब मेरो श्रीमती चाहिँ फर्केर आउँदाखेरिमा मलाई हाम्रो यो देशको चाहिँ कानुनले मैले अस्वीकार्य गर्दा यो 6 वर्ष भयो मेरो श्रीमती परपुरुषसँग गएर घर व्यवहार गरेको। अब मेरो बाबुहरू पनि हुर्किँदै गयो, उसको पनि हो मेरो पनि हो, हामी दुईजना के अरे श्रीमान श्रीमतीको मायाको चिनो दुईवटा बाबुहरू सन्तानहरू छ होइन, छनको लागि छैन होइन छ। तर पनि अब यो अवस्थामा 6-7 वर्ष पुगेको अवस्था पिरियडमा मेरो छोरोहरू चाहिँ अब हुर्क्यो, खेल्ने खाने भएको छ, बोल्ने भएको छ। अब यो 6 वर्षको पिरियडमा श्रीमती चाहिँ परपुरुषसँग गएर अनि फर्केर आउँदाखेरिमा म स्वीकार्दिनँ भन्दाखेरिमा मलाई यो नेपालको कानुनले दण्डनीय गर्छ, कारबाही गर्छ भने म अब कारबाही भोग्नु तयार हुनु, या मैले 6 वर्षको पिरियडमा श्रीमती गएको छ फर्केर आउँदा स्वीकार्नु। यो चाहिँ भनेको चाहिँ मैले अब कोसँग चाहिँ परामर्श गर्नु पर्यो त भन्दाखेरिमा मैले मुख्य कुरो त कानुनसँगै परामर्श गर्नुपर्ने कुरो हो, कानुनलाई नै मैले बुझ्नुपर्ने र अब हुँदैन भन्नु पनि मैले सकिनँ, हुन्छ भन्नु पनि सकिनँ। अब ठ्याक्कै अब उसले पनि लडेर आओस् न त, कानुनसँग लडेर आओस्, मसँग म स्वीकार्य गर्छु, ऊ कानुनमा लडेर आओस्, म 6 वर्ष चाहिँ परपुरुषसँग फेरि म गएकै हुँ, पहिलेको श्रीमानसँग गएकै हुँ, फर्केर म फेरि जान्छु, जानु पाउनुपर्छ, मैले उसको सम्पत्ति खानु पाउनुपर्छ भनेर उसले कानुनसँग लडेर आयो भने म स्वीकार्य हुनेछ मेरो।
तर पहिला तपाईँसँग जुन पूर्व श्रीमानबाट छोडेर आउँदाखेरि उता सबै डिभोर्सै गरेर आउनुभएको कि होइन?
यो त अलिकति कुराकानी गर्दाखेरि अलिकति लामो हुन्छ।
हजुर।
अब भन्न चाहिँ हुन त अब मानिसको अब जस्तै भनौँ न मिसिनेरी चिज इलेक्ट्रोनिक सम्बन्धमा बाइक भयो, गाडी घोडा, हेलिप्याड, विमानहरू भयो, मोबाइलहरू भयो, सेकेन्ड ह्यान्ड हुन्छ। मानिस त कहिले सेकेन्ड हुँदैन, सेकेन्ड ह्यान्ड हुन्छ भन्नु मिल्दैन। हामी मानव प्राणीमा हाम्रो अलिकति दिमाग ढक्चे हुन्छ, अलिक लो हुन्छ है त। हामी जति 22-24 वर्ष जतिको उमेरमा जस्तो चाहिँ 80-85 अवस्थामा हामीले त्यो माइन्ड चलाउन सक्दैनौँ, अलिकति हाम्रो दिमाग लो हुन्छ। अनि वयोवृद्ध भयो, बुढेसकाल लाग्यो, सोच्नु सकेन भन्नेतिर हाम्रो चाहिँ त्यो भाषा छ। अब सेकेन्ड ह्यान्ड भन्नु मिल्दैन। त्यो भएको कारणले गर्दाखेरिमा उसको यो मेरो बाबुको आमा भनेको चाहिँ पहिलो श्रीमानसँग अहिले फर्केर भुपूसँग गयो, त्योभन्दा अगाडि अलिकति बिचमा श्रीमानले रहर गर्यो, कान्छी ल्यायो, कान्छी ल्याइसकेपछि कान्छीले जम्मा मेरो बाबुको आमाको कान्छीले 11वटा नानी जन्मायो।
ए
त्यो 11वटामा 3टा मरेर 8वटा जिउँदैछ।
आहा
गढी गाउँपालिका हाम्रो नरेटार 8 नम्बर मेरो घर, गढी गाउँपालिकाकै अलिकति मुनिबाट 10 मिनट मुनि अम्बटे भन्ने ठाउँ हो मेरो बाबुको आमाको कान्छीको माइत।
ए ए अँ
अनि त्यो कान्छी चाहिँ श्रीमानले ल्याइसके पछाडि मेरो बाबुको आमा चाहिँ दोस्रो परपुरुषसँग गएर दुई बहिनी छोरी जन्माएको रहेछ।
फेरि त्योभन्दा अगाडि तपाईँ मा आउनुभन्दा अगाडि?
कान्छीले चाहिँ 11वटा जन्मायो, मैले अघि भनिसकेँ है। मेरो बाबुको आमाको कान्छीले चाहिँ सौताले चाहिँ है। र अनि मेरो बाबुको आमाले चाहिँ चाडा पहिलो श्रीमानसँग जेठा श्रीमानसँग चाडा जन्माए पछाडि अनि श्रीमानले सौता कान्छी ल्याए पछाडि छाडेर अनि दोस्रो परपुरुषसँग गएर दुईवटा छोरी जन्माएको पछाडि 4-5 वर्ष पछाडि लगभग भनौँ 7 वर्षको पिरियडमा चाहिँ अनि मलाई जोडा बाँधिने काम चाहिँ
तपाईँ त त्यतिखेर तेस्रोमा पो पर्नु भयो।
हजुर म तेस्रोमा परेँ, म कान्छा परेँ। हजुर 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 हजुर, म परिवारको पनि कान्छे हो।
अहिले
अनि
तपाईँ परिवारको पनि कान्छो होइन, श्रीमतीको पनि कान्छो होइन, पवन राई होइन।
हजुर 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 कान्छो कान्छो हजुर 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 हजुर
तपाईँ जे भए पनि अब त्यो गणनामा चाहिँ तपाईँ तेस्रोमा पर्नुभएछ।
हजुर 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 एकदम म गणनामा चाहिँ म कान्छो नै परेको छु।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अनि मैले अनि कुनै नाता परपुरुषसँगकै लिङ्कबाट चाहिँ मलाई होइन घर व्यवहार गरी खानुहोस्, उसको उद्धार हुन्छ, तपाईँको घर व्यवहार हुन्छ, ऊ बिचल्नी परेछ, खान लाउन नपाइरहेछ, बिजोको छ, एउटा महिला मानिस हो, एउटा नारी मानिस हो, उसलाई पनि हामीले सहयोग गर्नुपर्छ, उद्धार गर्नुपर्छ, हाम्रो सम्मान गर्नुपर्छ, हाम्रो दायित्व हो, कर्तव्य हो, उहाँको पनि अधिकार छ यो राज्यको बोल्ने सम्पूर्ण पाउने सेवा सुविधामा भने मानव हो भन्ने खालको कुरोहरूले गर्दा मलाई धेरै चाहिँ कुराहरूले चाहिँ त्यस्ता खालको कुराहरू राख्नु भएपछि मेरो पनि आत्मा पग्लेर गयो।
सम्मान गर्नुपर्छ।
ठिकै छ त, मैले सोधेँ, यसो पनि भनेँ मैले त्यो यो स्वयं मेरो यो बाबुको आमालाई के भन्यो भनेदेखि हामी ल्याउनुभन्दा अगाडिको कुरोमा चाहिँ मैले 8 गते असार ल्याएँ। 8 गते असार ल्याएँ, ल्याउँदाखेरि मैले त्यो ल्याउनुभन्दा अगाडि चाहिँ 5 गते 6 गतेतिर चाहिँ भेट हामीलाई गराएको थिएँ एउटा परपुरुषले। मैले के भन्यो भने यो बाबुको आमालाई चाहिँ ठिकै छ बहिनी, दोस्रो घर व्यवहार गर्नभन्दा आफ्नै बुढोसँग श्रीमानसँग मिलेर घर गरी खान राम्रो कुरो है, किनकि दोस्रो घर व्यवहार गर्नु भनेको नदुखेको टाउको चयाले बाँधी बाँधी दुखाउने काम नगर्नु।
हजुर।
एकछिन श्रीमान डङ्ग्याउँछ, आफू चुप लगाएर बसिदिनु, झगडा गर्छ भने रिसाएकोलाई खुसी बनाउन जान्नुपर्छ। घरभित्र श्रीमान श्रीमती झगडा द्वन्द्व हुन्छ, लोग्ने मान्छे श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो भन्ने चलन छ, एउटा हान छ, झुलुक्क चाहिँ बल्ने होइन, त्यसपछि परालको आगो झ्याप्प निभ्ने होइन, त्यो उखान छ। त्यस्तै आफ्नै श्रीमानलाई सँगालेर घर व्यवहार गरी खानुहोस् बहिनी, यो दोस्रो घर व्यवहारको कुरो नगर्नु। यो तिम्रो हेर बहिनी, यो मानिस यो परपुरुष नाता पर्ने रहेछ, यो मान्छेले मलाई के अरे चाहिँ मेरो बहिनी हो, बिहे गर्नुहोस् भन्ने खालको कुरो गर्थ्यो। अब मैले तिमीसँग सम्पूर्ण कुरोहरू सोधिरहेको छु, तिमीसँग इन्टरभ्यू लिइरहेको छु होइन, तिम्रो मेरो चाहिँ आदान प्रदान अब भइरहेछ कुरोहरूमा। अब यति मैले सम्झाउँदा पनि तिमी होइन, अब चाहेर नचाहेर होइन, म चाहेरै तपाईँसँग जीवन बिताउन सक्छु, बिहे गर्छु भन्ने खालको कुरो गरेको रहेछौ। भोलि बिचमा गएर यस्तै अगाडि जस्तै तिम्रो अगाडिको चाहिँ श्रीमानप्रति जस्तै बच्चाहरूलाई, नाबालक अबोध बालकलाई, अबोध भनेको नबोल्ने, अहिले बोल्दैन, अबोध नबोल्ने, ज्ञान बेगरको अबोध बालकलाई तिमीले छोडेर पहिले पनि हिँडेको रहेछ श्रीमानसँग, श्रीमान जेठा श्रीमान प्रतिपट्टिको चाहिँ बच्चालाई। अब मपट्टि पनि भोलि गएर बच्चाहरू होला होइन, नानुहरू बाबुहरू जन्मेला होइन, त्यतिखेर त्यो अवस्थामा फेरि मलाई पनि त्यसै गरी चाहिँ छाडेर गइदेऊ, बच्चालाई छाडेर गइदेऊ भने म त धेरै टेन्सन, समस्या, तनाव, अनि त्योभन्दा ठुलो दशा त लाग्ने ठाउँै छैन। यस्ता खालको क्रियाकलाप, यस्ता खालको कामहरू तिमी गर्छौ गर्दैनौ बहिनी भन्दाखेरिमा म गर्दिनँ। जुन म तनाव थिएँ, टेन्सन थिएँ, लोग्नेको हेलाकटीमा थिएँ, खाना लाउन मलाई गाह्रो थियो, एकदम दुःख गरेर खानु पर्थ्यो, लोग्नेको भनाइ नराम्रो थियो, म घरेलु हिंसामा परेको थिएँ। त्यो भएको कारणले गर्दाखेरिमा मैले जुन मेरो नातेदार एउटा दाइ पर्नेले तपाईँको विषयको कुरो उठाइसके पछाडि म तपाईँप्रति हेर्न चाहेँ र तपाईँलाई मैले देखिसके पछाडि तपाईँसँग म जीवन काट्छु भन्ने नि मेरो सोच बनाएको छु। यदि तपाईँले स्वीकार्नुहुन्छ भने म तपाईँसँग जीवन बिताउँछु, यदि अब तपाईँले स्वीकार्नुहुन्न भने त ठिकै छ नि भन्ने खालको कुरोहरू गर्यो। गरिसके पछाडि होला त नि मैले भने, तर ल्याइसके पछाडि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना हुँदै वर्ष पुग्यो, वर्षदेखि त अलिकति नराम्रो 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 हुँदै हुँदै, तर उसले बिचबिचमा कुनै गाउँले मान्छेहरूलाई भन्छ कि मलाई समाचारले अहिले सुनाउँछ, म फलाना राईको छोरा होस् छोरी होस् मेरो पेटमा छ, मैले जन्म दिइसके पछाडि म छाडेर हिँड्छु भनेर चाहिँ मेरो बाबुहरू पेटमै हुँदाखेरिदेखि नै भनेको रहेछ।
ए भनेको रहेछ।
तर पछि अहिले लगभग अहिले 6-7 महिना भयो मैले सुन्नु थालेको, 6-7 महिना भयो सबैले मलाई सुनाउँछ, हुर्काउनु भयो, तपाईँले सङ्घर्ष गर्नुभयो, दुईजना श्रीमान श्रीमतीले एकजना बच्चालाई हुर्काउँदा कति पिटेको छ, कति फोहोर मैलो गरेको छ, सुगर छैन, सफा छैन, कति घर व्यवहारमा चाहिँ बुढाबुढीको चाहिँ श्रीमान श्रीमतीको चाहिँ द्वन्द्व झगडा भएर चुटाचुट भएको छ। तर तपाईँ एकजना सिङ्गो बाउले, बच्चाको बाबाले चाहिँ यति राम्रो बनाएर हिँडाउनुहुन्छ, हुर्काउनु भयो, 7 वर्षको पुर्याइसक्नुभयो, यो अचम्म लाग्छ। तपाईँको अलिकति माइन्ड चाहिँ मलाई, तपाईँको माइन्डै चाहिँ मलाई ठिक लाग्यो, तपाईँको सोच विचारै ठिक लाग्यो। तपाईँ धेरै चाहिँ छोराप्रति चाहिँ तपाईँको लगानी छ, तपाईँले चाहिँ राम्रोसँगले चाहिँ बच्चा हुर्काइराख्नुपर्छ भन्ने खालको कुरोहरू समाजले पनि मलाई गर्छ,
गाउँबाट समाजले तपाईँलाई त्यस्तो भन्नुहुन्छ?
भन्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा मलाई पनि हौसला बढेर आउँछ। अब त अलिकति ठुलो पनि हुँदै गयो होइन, आँट पनि आउँदै गयो, अब त छोरो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर टाकाटुक यसो अलिक होइन।
ओहो, तपाईँको श्रीमतीले जुन त्यो कुरा तपाईँसँग बिहे गर्नुभन्दा अगाडि प्रतिबद्धता गरेको थियो, त्यो कुरा चाहिँ अहिले पानीमा नै भयो।
हजुर, पानीमै बगेर गयो। हजुर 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 हजुर
उहाँले त्यो कुरालाई छोड्दैन। उहाँ पहिला पनि जेठो श्रीमानबाट पनि अब त्यस्तै गरी बच्चालाई छोडेर हिँड्ने, अर्को माइलो श्रीमानसँग पनि छोरी पाउनुभयो छोडेर हिँड्ने, तपाईँसँग तेस्रो आउनुभयो, तेस्रोमा जोडी बच्चा एकैचोटि राम र लक्ष्मणको होइन जन्म भयो, उहाँलाई पनि 22 महिनामा छोडेर हिँड्नुभयो।
हिँड्ने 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 हजुर हजुर छोडेर गयो। उसको प्रतिबद्धता थियो, अनि उसको प्रतिबद्धता र चाहिँ उसले चाहिँ बोलेको कुरोलाई चाहिँ व्यवहारमा कार्यान्वयन र व्यवहारमा चाहिँ उतारेन। कस्तो कि अलिकति
भनेपछि यहाँ नेपालमा चाहिँ महिला मात्र पीडित होइन, पुरुष पनि पीडित हुँदो रहेछ।
हजुर हजुर
यो तपाईँको उसले चाहिँ यथार्थ देखायो नि त है।
हजुर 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 हजुर
र यस्तै छ। अब अहिले हामीले जुन पवन राईको जुन मनमा लागेका कल्तुताहरू हामीले राख्यौँ तपाईँहरूमाझ, र उहाँको दुईटा छोरा राम र लक्ष्मण छ, तर आजैबाट हामीले यस्ता नाम पनि राखिदिएको छौँ कि रसो र दीर्घ। बच्चाहरू भर्खर अहिले 7 पुगेर 3 महिना लाग्यो है, 7 वर्ष 3 महिनाको लाग्यो।
हजुर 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 हजुर
उहाँको मम्मीले चाहिँ, उहाँको श्रीमतीले चाहिँ ती बच्चाहरूलाई 22 महिनाको हुँदा छोडेर जानुभएको, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, पूर्व श्रीमानसँगै फर्केर जानुभयो भन्ने कुराहरू छ। र यस्तो छ। र अब यी बच्चाहरू भनेका एउटा अद्भुत कलाका क्षमता, भविष्यका कर्णधार लगायत तपाईँको उनीहरू बोल्दै नबोल्ने उमेरमा चाहिँ आमाले छोडेर हिँडेको छ अवस्था छ। कतिपय आमाले छोडेपछि बाउहरूले अर्को श्रीमती ल्याउने, बच्चाहरूको चाहिँ हेरचाह नहुने हरेक कुराहरू यही समाजमा देखिरहेछ। तर उहाँले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ एकदम रेखदेख साथ म देख्छु यसो डोर्याउँदै बाटो बाटोमा हिँडेको डुलेको होइन, र यसरी घुमाउँदै हिँड्नु भएको छ, ती कुराहरू छ। र अझै पनि हामी उहाँको नानीहरूको र उहाँको केही अरू बाँकी अंशहरू, केही अरू एपिसोडहरू ल्याउने बाचाका साथ यतिखेर चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। ल दाइ है, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त हस् त धन्यवाद, हस् त नमस्ते, हस् हस्
बच्चालाई राम्रोसँगले चाहिँ अब हेरचाह गर्नु होला, त्यही नै भन्छु है।
हजुर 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 मलाई जिम्मा लाएर गएको छ। अब मैले पूर्ण रूपले मेरो जिम्मा दिइसके पछाडि मैले गर्नुपर्छ, मेरो जिम्मेवारी कार्यान्वयन गर्नुपर्छ।
निभाउनु पर्यो। ल ल हस् त, यति भन्दै हामी अहिलेको एपिसोडबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानु।